रवि लामिछानेलाई कारबाही नै गर्नु नहुने, के कारबाही हामीले गरे हो? उहाँ चाहिँ संसारभरि घुमेर केही गर्न नसकेर यहाँ देशमा आएर यो देशमा पनि दलाली गरेर सारा बदमासी गरेर दुईटा नागरिकता दुईटा पासपोर्ट राखेर बदमासी गरेर ऊ प्रधानमन्त्री हुने मान्छेले ठुला कुरा गर्ने। अदालतले हेरिरहेको केस हो नि त। अदालतले हेरिरहेको केसमा तपाईँले मलाई आरोप लगाएर हुन्छ, नेपाली कङ्ग्रेसलाई आरोप लगाएर हुन्छ, 4 दिन जेल बस्न डराउने पनि नेता हुन्छ हैन? यस्तो चाहिँ यस्तो करप्टेड माइन्डको मान्छे भोलि प्रधानमन्त्री भयो भने यो देश खान्छै खाँदैन, यो देशको अवस्था के हुन्छ बुझ्न जरुरी छ। युक्रेनको हालत हुन्छ।
तपाईँहरूभन्दा राम्रो काम गरिरहेछौँ भन्नुहुन्छ उहाँहरू संसदमा, सरकारमा हुँदा,
के काम गर्नुभयो? के चिच्याएर कराएर बौलाएर हुन्छ हैन? संसद बहिष्कार गरेर हुन्छ? आफू सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने हैन? सँगै हुँदा मेलमिलाप हुँदा एउटा कुरा गर्ने, अलि झगडा भयो भने पनि चर्का चर्का कुरा गरेर चाहिँ हैन देशद्रोही भन्ने, राष्ट्रघाती भन्ने। अब प्रधानमन्त्री के भन्दै हुनुहुन्थ्यो भने सलल भन्दा सलल त यहाँ काठमाडौँबाट मुगलिङ जान सकिन्न हैन, हुम्ला जान सकिन्छ? तपाईँ दैलेखको मान्छे। जनताले कम्युनिस्टलाई भोट हालेपछि त हामीले कम्युनिस्टसँग नमिलेर सत्तामा नमिलेर कोसँग मिल्ने त? राजासँग मिल्ने? अर्थमन्त्री यस्तो अर्थमन्त्री छ कि के छ भने त्यो बुटोल र भैरवामा पैसा हाल्ने हैन, तीनटा प्रदेशको सेन्टर भएको ठाउँमा पैसा हाल्दैन हैन। मैले एउटा सिटी स्क्यान पनि थिएन त्यहाँ। मैले मन्त्री प्रदीपजीलाई चाहिँ एउटा सिटी स्क्यान जसरी पनि हाल्नु चार एकपटक भनेको हुन्छ दाइ म हाल्छु भनेर उहाँले भन्नुभएको थियो।
तपाईँकै पार्टीका
त्यो चाहिँ के छ भने अब म अर्थमन्त्रीले काट्दै भन्न सुन्छु। यत्रो तीन तीनवटा आन्दोलनको नेतृत्व गरेको पार्टी आज केही न केही हैसियत नभएका पार्टीहरूले हामीलाई चुनौती दिइरहेको परिस्थिति छ नि त। शेरबहादुर देउवालाई सभापति बनाउँदा बनाउँदा दारीजुङ्गै फुलिसक्यो हैन। अब चाहिँ के छ भने मलाई चाहिँ सभापतिको उम्मेदवार बनाउनुपर्छ यो टिमका नेताहरूले।
नमस्कार, थाहा संवादमा स्वागत छ। म जगत भण्डारी। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य किशोर सिंह राठौर। यहाँलाई थाहा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले नेपालको राजनीति, नेपाली समाज कसरी चलिरहेछ? सही ट्र्याकमा छ?
होइन, अब राजनीति पनि सही ट्र्याकमा चलेको छैन, समाज पनि सही ट्र्याकमा चलिरहेको छैन। मलाई त्यस्तो लाग्छ।
के भइरहेको छ समाज?
समाज चाहिँ अलि अराजकतातिर गएको जस्तो हैन। नेपाली समाज कस्तो भयो भने 2 रुपियाँ जेबमा भएपछि कसैले कसैलाई नटेर्ने, 2 अक्षर पढेपछि कसैले कसैलाई नटेर्ने हैन, एउटा कुनै पद पायो भने कसैले कसैलाई नटेर्ने हैन, म जस्तो जान्ने, म जस्तो विद्वान कोही छैन भन्ने हैन, अरूको कुरालाई अरूको विचारलाई चाहिँ गम्भीर रूपमा चाहिँ नलिने, त्यस्तो खालको समाज बन्दै गएको छ हैन।
त्यो समाज त यहाँहरूले नै बनाउनु भयो होइन?
हैन अब हो कुरा के छ भने यो विशेष गरेर चाहिँ यो समाज चाहिँ कम्युनिस्ट पार्टीहरूले गर्दा, कम्युनिस्ट नेताहरूले गर्दा चाहिँ यो समाजमा चाहिँ के छ भने ज्यादा चाहिँ आशावादी बनाइदिने हैन, हुन नसक्ने कुरालाई पनि हुन्छ भनिदिने, अब महत्त्वाकांक्षी बनाइदिने।
नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, महत्त्वाकांक्षी।
त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट नेताहरू नै जिम्मेवार छन् हैन।
जस्तै
हामी चाहिँ हामीले त जे कुरा गर्छु भन्छौँ त्यही कुरा गर्छौँ हैन, जे भन्छौँ त्यही गर्छौँ, त्यो जे गर्न सक्दैनौँ त्यो गर्न सक्दैनौँ भन्छौँ हैन।
के कुरामा चाहिँ महत्त्वाकांक्षा देखाए कम्युनिस्ट नेताहरू?
हैन, जुनसुकै कुरामा पनि कुरा के छ भने आफू सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने हैन, सँगै हुँदा मेलमिलाप हुँदा एउटा कुरा गर्ने, अलि झगडा भयो भने पनि चर्का चर्का कुरा गरेर चाहिँ हैन देशद्रोही भन्ने, राष्ट्रघाती भन्ने हैन, असहमत हुन सकिन्छ नि त। हामी चाहिँ के छ भने लोकतान्त्रिक पद्धतिमा छौँ हैन, लोकतान्त्रिक व्यवस्थालाई मान्छौँ भनेर भन्दैछौँ। नेपाली कङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो हैन, लोकतान्त्रिक पद्धतिलाई हामी अवलम्बन गरेर अगाडि बढिरहेछौँ भने यसमा चाहिँ सहमति असहमति त हुन सक्छ नि त यो पद्धतिमा हैन। र चाहिँ तपाईँले बुझेको सत्य, मैले बुझेको सत्य, अरूले बुझेको सत्य, अरूले बुझेको सत्य फरक हुन्छ हैन। त्यो सत्यलाई चाहिँ टेबलमा राखेर छलफल गरेपछि त्यो निचोड जुन निस्किन्छ त्यो बोकेर जानु पर्यो।
बीपी कोइरालाले के भन्नुभएको छ भने सत्य भनेको बहुआयामिक हुन्छ भनेर भन्नुभएको छ। तर अहिले हामीलाई कस्तो लाग्छ भने तपाईँले जे जति बुझाएको छु त्यही कुरा अन्तिम हो भन्ने तपाईँले सोच्नुहुन्छ र मैले पनि जे जति बुझाएको छु त्यही कुरा अन्तिम हो भन्ने सोच चाहिँ हामीमा विकसित भएर गएको छ। त्यसैले अहिले समाज जसरी खतरनाक मोडमा गएको छ, मलाई चाहिँ के छ भने चिन्ता लागेको छ, भोलि देश चाहिँ भड्कालोमा चाहिँ जान सक्छ भन्ने चाहिँ मलाई चिन्ता लागेको छ होइन चाहिँ भण्डारीजी। र अर्को कुरा के हो भने हामीले सबै चिज गऱ्यौँ होइन, तर देशमा भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ, सुशासन कायम गर्न सकेनौँ। भ्रष्टाचार अहिले नियन्त्रण गर्न नसके भोलि गर्न सक्छौँ, सुशासन अहिले कायम गर्न नसके भोलि गर्न सक्छौँ, तर समाज चाहिँ अराजकताको बाटोमा गयो भने त्यसलाई सम्हाल्न चाहिँ गाह्रो हुन्छ। त्यो तपाईँ पत्रकारहरूले पनि बुझ्नु जरुरी छ। हामी सबैले नेता चाहिँ जनता कार्यकर्ता सबैले चाहिँ के छ भने बुद्धिजीवी व्यापारी सबैले चाहिँ बुझ्न जरुरी छ भन्ने
तपाईँले एउटा महत्त्वपूर्ण कुरा चाहिँ समाज जता गइरहेछ त्यो चाहिँ खास गरेर कम्युनिस्ट पार्टी र नेतृत्वले गर्दाखेरि भन्नुभयो। तपाईँले अघि सुरुमा सत्ता राजनीति अथवा राजनीति पनि सही ट्र्याकमा छैन भन्नुभयो नि। यहाँहरू लामो समयदेखि कम्युनिस्टभन्दा बढी सत्तामा हुनुहुन्छ, यहाँहरूले नै देश र सरकारको नेतृत्व गरिरहनु भएको छ, यसको अब्जस त यहाँहरूले पनि लिनु पर्ला नि।
होइन। 62-63 को आन्दोलनपछि त सबभन्दा बढी सत्तामा माओवादी भयो होइन। र चाहिँ हामीले हिजो चाहिँ बहुदलीय व्यवस्था 46 को आन्दोलनपछि होइन, 46 को आन्दोलन हुने बीपी कोइरालाले कम्युनिस्टसँग मिलेर जानुहुन्न भन्ने बीपी कोइरालाको लाइन थियो होइन। तर गणेश मानजीले छरेर रहेका कम्युनिस्टहरूलाई एक ढिक्का बनाएर 46 को आन्दोलनको नेतृत्व गर्नुभयो होइन। र चाहिँ हामीले त्यति बेला छरेर रहेका कम्युनिस्टहरूलाई चाहिँ यो संसदीय व्यवस्थामा गणेश मानजीले ल्याउनु भयो। त्यो 46 को आन्दोलनको पक्षमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन होइन। गिरिजाप्रसाद कोइरालाले 62-63 को आन्दोलनपछि चाहिँ के छ भने जङ्गलमा भएको माओवादीलाई यो व्यवस्थामा ल्याउनु भयो होइन। यो व्यवस्था हामीले ल्याएको व्यवस्था हो होइन, सबैको योगदान होला, तर यसको चाहिँ मूल नायक चाहिँ के छ भने कङ्ग्रेस हो होइन। यो व्यवस्थामा हिजो हामीले राजालाई पनि सँगै लिएर जान चाहेको हो, राजा हामीसँग जान चाहेनन्, त्यही भएर राजा सिद्धे होइन। कम्युनिस्टहरूलाई हामीले लिने भन्दा हामीसँग अरू विकल्प त छैन होइन। कम्युनिस्टहरू चाहिँ लोकतन्त्रवादी पनि होइनन्, विकासवादी पनि होइनन् होइन। कम्युनिस्टले बल्ल विकासका कुरा, लोकतन्त्रका कुरा कम्युनिस्टहरूले बल्ल गर्न थालेका छन् होइन। त्यो त बिस्तारै हामीले चाहिँ कम्युनिस्टहरूलाई पनि कम्युनिस्ट पार्टी नाम हुन त कम्युनिस्ट यहाँ अहिले कोही छैनन्, नाम मात्र कम्युनिस्ट राखेका छन्, तर चाहिँ के भने कम्युनिस्टहरूलाई पनि यो लोकतान्त्रिक अभ्यासमा त हामीले ल्याएको हो नि त हो। विकास होइन, विकास गर्नुपर्छ है, देशलाई अगाडि बढाउनुपर्छ है भन्ने मान्यता त हामीले डेभलप गर्दै ल्याएको हो नि त। हामीले अरुण थर्ड 52 सालमा ल्याउन खोजेका थियौँ, एमाले चिठी लेखेर रोक्यो होइन। 25 वर्षपछि सुरु भयो नि त। विकास कसरी अवरोध भयो हुन्छ भन्ने कुरा यसबाट बुझ्नुहोस् के होइन। 52 सालमा माओवादी द्वन्द्व सुरु भयो, हामीले बल्ल 46 को आन्दोलनपछि 48मा नेपाली कङ्ग्रेसले ल्याएको खुला अर्थनीतिले देश त आज यहाँ पुग्यो नि त होइन। हामीले ल्याएको यातायात नीति, सञ्चार नीति, शिक्षा नीति होइन, हामीले ल्याएको नीतिले त आज देश यहाँसम्म पुग्यो होइन। हुम्लामा भर्खर हामीले ल्याएको यातायात नीतिले कम्तीमा चाहिँ के छ भने जिल्लाको सदरमुकाम जोडिनुपर्छ भन्ने मान्यताले ल्याएको नीतिले बल्ल अहिले हुम्ला जोड्यो होइन।
प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो
काम गर्न कति गाह्रो रहेछ त होइन। अब प्रधानमन्त्री के भन्दै हुनुहुन्थ्यो भने सलल भन्दा सलल त यहाँ काठमाडौँबाट मुगलिङ जान सकिन्न होइन, हुम्ला जान सकिन्छ, तपाईँ दैलेखको मान्छे। तर चाहिँ के भने जोड्यो, बाटो त जोड्यो, त्यो उपलब्धि हो नि त होइन।
त्यो।
हामी कम्युनिस्टहरूले बोल्दाखेरि अलि बढी बोल्ने भयो के, हाम्रो नेता बोल्नुहुन्न नि त होइन। चाहिँ सलल के अरे चाहिँ हुम्ला पुगिन्छ भनेपछि मान्छे जाँदाखेरि सलल नपुगेपछि त मान्छेमा वितृष्णा आउँछ नि त। भन्न खोजे यस्तो एउटा फर इक्जाम्पल अहिले रिसेन्ट यस्ता धेरै कुराहरू छन् के होइन। मैले चाहिँ सब राम्रो गरेँ, अरूले चाहिँ बिगाऱ्यो भने यहाँ बिग्रिया भए सबैको योगदान छ, बन्या हो भने पनि सबैको योगदानले बनाएको छ के होइन। नेतृत्व कसैले गर्यो, बढी भूमिका कङ्ग्रेसको भयो होला होइन। हामीले चाहिँ के छ भने पार्टी पनि पुरानो पार्टी हो होइन, त्यसले गर्दाखेरि चाहिँ के छ भने भूमिका बढी भयो होला, तर चाहिँ के छ भने योगदान त सबैको छ नि त।
अहिले पार्टीले, तपाईँहरूको पार्टीले जसरी कङ्ग्रेसले माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो, संसदीय राजनीतिमा ल्यायो भन्नुभयो नि, अहिले पछिल्लो चुनावहरूले के देखाउँछ भने तपाईँहरूलाई चाहिँ माओवादीले अहिले तपाईँहरूको काँध चढेर सरकारको नेतृत्व गरिरहेको छ, त्यो अवस्थामा आइपुग्यो नि कङ्ग्रेस भन्न सकिन्छ नि।
होइन, त्यो तपाईँले त्यस्तो भन्न मिल्दैन। के हो भने कहाँ चढ्ने कुरै छैन। मैले अघि पनि भने नि त तपाईँलाई, हामीले राजालाई पनि यो संसदीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा लिएर जान चाहेको, राजासहितको लोकतन्त्र भने हो नि त, होइन? 17 सालको घटनापछि पनि हामीले 46को आन्दोलन त के छ भने राजासहितको लोकतन्त्र भनेर गरे हो नि त। कम्युनिस्टहरूलाई पनि त्यो एजेन्डामा ल्याए हो नि त, होइन? कम्युनिस्ट त राजा नमान्ने पार्टीहरू हो नि त, होइन? तर चाहिँ के छ भने अब हामीले बहुदलीय व्यवस्था आयो र चाहिँ 62-63 को आन्दोलन भयो, चाहिँ यो देश गरिबहरू बस्ने, गरिब जनताहरू बस्ने गाउँ, बढी गाउँ भएको देश भएको हुनाले कम्युनिस्टहरूले चाहिँ के छ भने गरिब जनतालाई चाहिँ आफ्नो पक्षमा बनाउन उनीहरू सफल भयो, होइन? उनीहरूले जनताले कम्युनिस्टलाई भोट हालेपछि त हामीले कम्युनिस्टसँग नमिलेर, सत्तामा नमिलेर कोसँग मिल्ने त? राजासँग मिल्ने?
तर तपाईँहरू अहिले जस्तो मैले भन्न खोजेको माओवादीसँग मिल्नुभयो, सरकारमा चलाउनु भयो, अहिले एमालेसँग मिलेर सरकारमा चलाइरहनु भएको छ, तर तपाईँकै पार्टीका शेखर कोइराला के भन्नुहुन्छ भने हामी सरकारमा छौँ, सत्तामा छैनौँ। तपाईँहरू सरकारमा चाहिँ म्याक्सिमम् स्थानीय तहमा पनि, प्रदेशमा पनि, केन्द्रमा पनि यहाँहरूको सहभागिता उल्लेख्य छ, तर तपाईँहरू सन्तुष्ट हुनुहुन्न फेरि।
होइन, सन्तुष्ट त कोही मान्छे मरेपछि मात्रै सन्तुष्ट हुन्छ, बाँचुन्जेलसम्म कोही सन्तुष्ट हुँदैन। शेखर दाईले किन त्यस्तो भन्नुभयो त्यो मलाई थाहा छैन। नेपाली कङ्ग्रेस अहिले पनि लार्जेस्ट पार्टी हो, सङ्घमा पनि लार्जेस्ट पार्टी हो, प्रदेशमा पनि, स्थानीय सरकारमा पनि। हामी सत्तामा छैनौँ भन्न चाहिँ मिल्दैन। हो, काम गरेको मिलेन, होइन? सरकारले काम गरेको मिलेन, काम गरेको भएन भन्ने कुरा एउटा कुरा हो। हामी सत्तामा छैनौँ भनेर उहाँले कुन हिसाबले भन्नुभयो त्यो उहाँलाई नै सोध्नुहोस्। हामी सत्तामै छौँ।
तपाईँलाई चाहिँ सरकारले गरिरहेको काम एक वर्षको अवधिमा जुन सहमति, 7 बुँदे सहमतिमा सरकार बन्यो, कङ्ग्रेस दुई ठुला दलहरूको, दुई ठुला दलको सरकारै बन्नुहुन्न भन्ने मान्यता चलिरहेकोमा त्यो समेत बन्यो भने एक वर्षमा कस्तो पाउनुभयो त सरकारको काम,
होइन, दुई ठुला दल बन्नै हुन्न भन्ने पनि होइन के, दुई ठुला दल बन्नुहुन्न भन्ने पनि होइन। ठुला दल बन्यो भने तानाशाही सत्ता, तानाशाही व्यवस्था आउँछ कि सरकार तानाशाह हुन्छ कि भन्ने कुरा हो। त्यो त के छ भने नेपाली कङ्ग्रेस तपाईँहरूलाई थाहा छ लोकतान्त्रिक पार्टी हो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, जनतामा विश्वास गर्छौँ, भरोसा गर्छौँ। त्यसैले चाहिँ के छ भने दुईटा दल बन्नुहुन्न, दुईटा दल ठुलो दलले सत्ता बनाउनुहुन्न भन्ने कुरा होइन। तर चाहिँ के छ भने हामीले जे समझदारी गरेर चाहिँ सरकार बनायौँ त्यो अनुरूप चाहिँ सरकार हिँड्न सकेको छैन। तर त काम त भइरहेछ नि त, होइन? अब प्रमुख कुरा त के छ भने संविधान संशोधन गर्ने भन्ने हाम्रो कुरा हो, होइन? हामीले चाहिँ त्यतातिर जानै सकेका छैनौँ। प्रमुख प्रतिपक्ष दलको नेताले पनि अस्ति संसदमा भनिसक्नुभयो, यदि तपाईँहरू चाहिँ संसदमा यो देशलाई अगाडि बढाउने कुरामा, संविधानलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ के छ भने संविधान संशोधन गरेर चाहिँ जाने कुरामा पनि हामी चाहिँ साथ दिन तयार छौँ। त्यो एजेन्डाहरू अब उहाँहरूको एजेन्डा होला, हाम्रो एजेन्डा होला, सबैको एजेन्डा त हुँदैन, सबैको कुरा छलफल गरेर गर्ने त हो नि।
अथवा हाम्रा एजेन्डा यो हुन् भनिसक्नु
त्यति भनिसकेपछि पनि हामी चाहिँ सरकारमा भएका विशेष गरेर दुईटा दल कङ्ग्रेस र चाहिँ एमाले चाहिँ त्यो अनुरूप चाहिँ अगाडि बढिरहेको परिस्थिति छैन। मलाई लाग्छ अब निकट भविष्यमा त्यतातिर मुलुक जान्छ जस्तो मलाई लाग्छ। प्रतिपक्षी दलको नेताले भनिसकेपछि त हामीलाई सहज भयो नि त, होइन? संविधान संशोधन गर्न त 2/3 मेजोरिटी चाहिन्छ, होइन? त्यसैले चाहिँ मलाई के लाग्छ भने यहाँ संविधानमा भएका कमी कमजोरी, संविधान त गतिशील दस्तावेज हो नि त, होइन? चाहिँ हिजो हामीले कुन परिवेशमा कुन परिस्थितिमा हामीले संविधान जारी गर्नु पर्यो, त्यसलाई चाहिँ त्यहाँभित्र भएका कमी कमजोरीलाई हटाएर परिमार्जित गर्दै लिएर जाने जिम्मेवारी त चाहिँ के छ भने हामी सबै पार्टीहरू, यो देशका जिम्मेवार सबै पार्टीहरू, ठुला पार्टीहरूको जिम्मेवारी हो नि त।
कङ्ग्रेस किन नतातिएको एक वर्षसम्म? त्यसको केही तयारी त गर्नु पर्थ्यो होला नि।
बुझेँ। अब होइन, अस्ति केन्द्रीय समितिको बैठकमा पनि हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ भनेका छौँ। र चाहिँ के छ भने न त अब विशेष गरेर चाहिँ के छ भने नेतृत्व, सरकारको नेतृत्व गरेको पार्टी नै तात्तिनुपर्छ के, होइन? एमाले अहिले त एमालेको नेतृत्वमा सरकार छ नि त, त्यसैले हामी लार्जेस्ट पार्टी भए पनि एमालेको नेतृत्वमा सरकार भएको हुनाले उहाँहरूले चाहिँ यसलाई चाहिँ अलि अगाडि बढाउनुपर्छ भन्ने कुरा हो मेरो।
अनि 7 बुँदाका आधारमा जुन सरकार बनाएको थियो नि, संविधान संशोधन, अर्थतन्त्रलाई चलायमान बनाउने, आशा जगाउने, तपाईँले सुरुमै भन्नुभयो आशा जागेको छैन एक वर्षसम्म पनि। अर्थतन्त्र ठिकठाक छ,
होइन, आशा जागेको छैन मैले भने होइन, होइन। अब अहिले चाहिँ के छ भने अर्थविदहरूले बिस्तारै आर्थिक सूचाङ्कहरू चाहिँ के छ भने इम्प्रुभ भइरहेछ भनेर भनिरहेको परिस्थिति छ, होइन। कुरा के हो भने हिजो होइन पर्याप्त छैन, कोसिस भइरहेछ, मतलब त्यसलाई चाहिँ राम्रो गर्ने कोसिस भइरहेछ र बिस्तारै बढ्दैछ भनेर भनिरहेको परिस्थिति छ।
पर्याप्त छ।
पर्याप्त त कहाँ हुन्छ, तर कुरा के हो भने हिजो प्रचण्डजी हुँदाखेरि चाहिँ एकदम राम्रो थियो र चाहिँ अहिले केपी ओलीजी हुँदाखेरि चाहिँ खतम छ भन्ने चाहिँ होइन। हिजो जसरी चलिरहेको थियो त्यसरी नै चल्ने हो कि होइन। चाहिँ के छ भने राज्य सत्ता, सरकार, समाज, होइन, हामी जुन परिवेशमा छौँ नि, होइन, नेपाली समाज जस्तो छ नि त्यही अनुरूप नै चाहिँ के छ भने देश अगाडि बढ्ने हो कि। हामीले चाहिँ के खोजिरहेका छौँ भने समाजको गति चाहिँ अगाडि बढिरहेको छैन। विद्वानले पनि के भनेका छन् भने मान्छेले आफ्नो जीवनमा आर्थिक परिवर्तन, राज्यले आफ्नो चाहिँ देशको आर्थिक परिवर्तन 10 वर्षमा कायापलट गर्न सक्छ भनेर भनेको छ के, होइन। तर चाहिँ समाज परिवर्तन गर्न यो जुन समाज विविध जाति, विविध धर्म, विविध संस्कृति भएको यो समाज चाहिँ के छ भने अगाडि बढ्न it takes century, होइन। हामी चाहिँ कुरा चाहिँ अहिले युरोप र अमेरिकाको गर्छौँ, हामी नेपाल दक्षिण एसियामा पर्छ, बुझ्नु भएन? नेपाल दक्षिण एसिया, दक्षिण एसियाको समाज कस्तो छ, होइन? नेपालकै मात्र कुरा नगर्नुहोस्, भारतमा गणतन्त्र आएको 75 वर्ष भयो त, होइन? आज त्यो अनुरूप भारत अगाडि बढ्न सकेको छ त? समाज भारत चाहिँ थर्ड इकोनोमीमा पुग्छौँ भनेर उनीहरू प्रयत्न गर्दा तर समाज त अगाडि बढ्न सकेको छैन नि त। त्यसैले चाहिँ के छ भने रातारात हुन्छ भन्ने कुरा नै गलत भाष्य हो। हिजो माओवादीले हामी आएपछि रातारात हुन्छ भन्यो, त्यो भएन। र अहिले नयाँ पार्टीहरूले हामी आएपछि रातारात हामी गर्छौँ भनेका छौँ, उनीहरूको गतिविधि त हामी हेरिरहेछौँ त, होइन? रातारात कसैले केही गर्न सक्दैन, क्रमिक रूपमा गर्ने हो, होइन? त्यसको लागि हामी सबै तयार हुनु पर्यो, नेपाली जनता पनि तयार हुनु पर्यो, होइन? संसारमा गफ गरेर खान पाउने देश भने नेपाल हो नि त, कहीँ पनि गफ गरेर खान पाइँदैन के, बुझ्नु भएन?
अहिले जे चलिराखेको छ त्यो ठिकठाक चलिराखेको छ।
ठिकठाक चलिरहेछ भने होइन,
तपाईँका पार्टीका मन्त्रीहरूले सही ढङ्गले काम गरिराखेका छन्
होइन, मैले चाहिँ जे चलिरहेछ ठिकठाक चलिरहेछ, जे हुन्छ ठिक हुन्छ भन्न खोजे होइन। के छ भने ठिक भइरहेको छैन, होइन? म आफै पनि, मैले तपाईँलाई भने नि त, म आफै पनि केन्द्रीय सरकारसँग पनि सन्तुष्ट छैन, प्रदेशसँग पनि छैन, स्थानीय सरकारहरूले कुनैले राम्रो पनि गरिरहेछन्, होइन, सबैले खराब गरेका छन् भन्ने होइन। स्थानीय सरकारले पनि जुन किसिमको डेलिभरी गर्नुपर्ने त्यो किसिमको गर्न सकेका छैन। सोच पनि के छ भने जस्तो बजेट, केन्द्रको बजेट आयो, प्रदेशको बजेट आयो, होइन, कुन सेक्टरमा चाहिँ लाई चाहिँ प्रायोरिटीमा राख्ने भन्ने कुरै छैन, होइन। हामीले चाहिँ के छ भने शिक्षालाई राख्ने हो कि स्वास्थ्यलाई राख्ने हो कि खानेपानीलाई राख्ने हो कि सिँचाइलाई राख्ने हो कि, होइन, त्यतातिर ध्यान छैन, होइन। मेरै ठाउँको कुरा गर्नुहोस् तपाईँ, भेरी हस्पिटल र चाहिँ सुशील कोइराला, नेपालगञ्ज सुशील कोइराला क्यान्सर हस्पिटलको कुरा गर्नुहोस्, तिनवटा प्रदेशको त्यो सेन्टर हो, होइन, त्यति पुरानो हस्पिटल हो, वीर शमशेरको पालीमा खुले हस्पिटल रहेछ त्यो, होइन।
नेपालमा
त्यहाँ पैसै हाल्दैन अर्थमन्त्रीले, होइन।
अहिलेसम्म सुधार हुन सकेको छैन।
अर्थमन्त्री यस्तो अर्थमन्त्री छ कि के छ भने त्यो बुटोल र भैरवामा पैसा हाल्ने, होइन, तिनवटा प्रदेशको सेन्टर भएको ठाउँमा पैसा हाल्दैन, होइन। मैले एउटा सिटी स्क्यान पनि थिएन त्यहाँ, मैले मन्त्री प्रदीपजीलाई चाहिँ एउटा सिटी स्क्यान जसरी पनि हाल्नु चाहिँ एकपटक भनेको हुन्छ दाइ म हाल्छु भनेर उहाँले भन्नुभएको थियो। अब त्यो चाहिँ के छ भने अब म अर्थमन्त्रीले काट्दै भन्न सुन्छु भने के छ भने हामीले प्रायोरिटी के दिने, प्रायोरिटी टावरमा दिने हो कि, होइन, सिटी हलमा प्रायोरिटी दिने हो कि स्वास्थ्यमा दिने हो कि खानेपानीमा दिने हो कि शिक्षामा दिने हो कि सिँचाइमा दिने हो, होइन।
तपाईँकै पार्टीका मन्त्री
पश्चिमको 150 किलोमिटरको रेन्जमा 5वटा राष्ट्रिय गौरवको आयोजना छ, अहिलेसम्म सम्पन्न भएको छैन, होइन। अहिलेसम्म सिक्टा सिँचाइ सुरु भएको 20 वर्ष भयो, होइन।
सरकारको गति यस्तो छ
होइन, सरकारको काम गराइ चाहिँ के छ भने कुन कुरालाई प्रायोरिटी दिने, प्रायोरिटी सेक्टर के हो, चाहिए त हामीलाई सब चिज छ, होइन, हाम्रो जस्तो देशलाई सबै चिज चाहिएको छ नि त, होइन। तर चाहिँ हामीले कुन कुरालाई प्रायोरिटीमा राख्ने भन्ने कुरा भिजन छैन, दृष्टिकोण छैन, होइन।
हो। त्यही त
चाहिँ के छ भने यो अहिले मात्र होइन, हिजो पनि थिएन, अहिले पनि छैन, हुनुपर्छ भन्ने कुरा हो।
तपाईँको जुन तहको असन्तुष्टि छ त्योभन्दा गहिरो असन्तुष्टि आम नागरिकको छ। तर तपाईँका पार्टीबाट सरकारमा गएकाहरूले काम गर्न नसकेपछि मन्त्री फेर्नै मान्नुहुन्न देउवाले भनेर समाचार आइरहन्छ।
होइन, अब यहाँ सुन्नु न, मन्त्री होइन, मन्त्री होइन, मन्त्री यहाँ सुन्नु न, मन्त्री फेरेर मात्रै समस्याको समाधान हुँदैन नि त, होइन?
त्यसबारेमा तपाईँहरू आवाज किन उठाउनुहुन्न? अथवा कङ्ग्रेसमा राम्रा मान्छेहरू छैनन् सर?
हामीले यस्तो प्रधानमन्त्री पाछौँ जसको छोराछोरी पनि छैन, होइन? उहाँले यो त प्रधानमन्त्री सिस्टम हो नि त, होइन? प्रधानमन्त्रीले नेतृत्व गर्ने हो नि त, कुन प्रधानमन्त्रीले डोर्याएर लिएर जाने व्यवस्था हो नि त यो संसदीय व्यवस्था, होइन? उहाँले चाहिँ राम्रोसँग डोर्याउनु भयो भने त बाध्यता हुन्छ, गर्न नसक्ने मान्छे जान्छन्, होइन? यहाँ चाहिँ अहिले मन्त्रीहरूमा कसैले उत्कृष्ट काम गरेको र कसैले चाहिँ एकदम खराब काम गरेको परिस्थिति त छैन। त्यसैले चाहिँ के छ भने कसैलाई निकाल्ने र राख्ने भन्दा पनि हिजो जे सहमति भएको हो त्यही सहमति अनुरूप जाउँ भन्ने हाम्रो सभापतिको भनाइ हो, होइन?
पार्टीको भनेको पार्टीका मन्त्रीहरूप्रति तपाईँ त्यति आक्रोशित देखिनुहुन्न, तर महामन्त्रीहरूप्रति चाहिँ बढी आक्रोशित सुनिनुहुन्छ।
होइन होइन मन्त्री होइन होइन, म कसैप्रति पनि आक्रोशित छैन, होइन? मैले अघि नै भने, न म महामन्त्रीहरूप्रति आक्रोशित छु, न म मन्त्रीहरूप्रति आक्रोशित छु, होइन?
त्यत्रो भिडियोहरू आइरहेको हुन्छ,
अब कतिपय कुरा इस्यु एजेन्डामा कसैले गल्ती गर्यो भने मलाई संस्थापन हुन 20 वर्ष लाग्यो, होइन? बहुदलीय व्यवस्था आएपछि मैले गिरिजाप्रसाद कोइरालाको कार्यशैलीसँग असहमत रहेर, होइन, उहाँसँग मैले असहमति राखेँ, त्यही भएर चाहिँ मलाई संस्थापन हुन 20 वर्ष लाग्यो। म कसैले गरेको पनि गलत कुरालाई ठिक हो भनेर म भन्न सक्दैन, होइन? त्यसकारण केही कुराहरूमा उहाँहरूले गरेको गतिविधिमा चाहिँ के छ भने मैले विरोध गरेँ होला, भोलि पनि गर्छु, होइन?
त्यत्रो हाई हाई छ गगन थापाहरूको, तपाईँ चाहिँ किन आगो उकाल्नुहुन्छ त?
होइन, मैले त्यस्तो आगो ओकल्या जस्तो पनि लाग्दैन, हाई हाई गर्नुपर्ने जरुरी पनि छैन, होइन? धेरै कुरा गर्न बाँकी छ, होइन? यति लामो इतिहास भएको नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ के छ भने कसरी लिएर जाने, हिजो नेताहरूले बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर जस्ता नेताहरूले बनाएको पार्टीलाई चाहिँ के छ भने अगाडि बढाउने जिम्मेवारी अब बिस्तारै चाहिँ के छ भने नयाँ जेनेरेसनको काँधमा आउँदैछ के, होइन? त्यसैले चाहिँ उहाँहरू जिम्मेवार हुन जरुरी छ, उहाँहरूले आफ्नो क्षमता वृद्धि गर्न जरुरी छ। पपुलर हुने भन्दा पनि उहाँहरूले आफूलाई क्षमता वृद्धि गरेर पार्टीभित्र भएका असन्तुष्टिहरू, होइन, पार्टीभित्र अनुशासन छैन, पार्टीभित्र काम गर्ने कल्चर छैन, होइन? पार्टीमा चाहिँ कार्यकर्ताले मलाई चाहिँ पार्टीमा न्याय हुन्छ, मैले काम गरेपछि न्याय हुन्छ, म यो पार्टीमा लागेपछि मलाई न्याय हुन्छ भन्ने कुराको अनुभूति हामीले दिन सकेका छैनौँ। त्यसैले चाहिँ मेरो भनाइ के हो भने पार्टीलाई अनुशासित पनि बनाउनुपर्छ, मर्यादित पनि बनाउनुपर्छ, होइन? पार्टीमा चाहिँ न्याय पनि हुनुपर्छ, काम गर्ने संस्कारको विकास हुनुपर्छ। यत्रो तीन तीनवटा आन्दोलनको नेतृत्व गरेको पार्टी आज केही न केही हैसियत नभएका पार्टीहरूले हामीलाई चुनौती दिइरहेको परिस्थिति छ नि त, त्यसलाई पनि हामीले चिर्न सकिरहेको परिस्थिति छैन। यसलाई कसरी चिरेर जाने हो, होइन? जबकि चाहिँ के छ भने यो देशमा जे जति गऱ्यौँ त हामीले गऱ्यौँ नि, हाम्रो नेतृत्वमा भयो हो नि त।
त्यसमा अहिले जाउँला। अहिले तपाईँहरूको जुन संस्थापन पक्षका केही नेताहरू, दोस्रो लेयरको नेताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ गगन थापाप्रति किन आक्रोशित भनेर सुनिन्छ भने बाहिर पुस्तान्तरणको एक लेयर क्रस भएर गइहाल्छ कि भन्ने चिन्ता तपाईँहरूमा हो कि?
होइन, अब यो हेर्नुहोस्, यो राजनीतिमा पुस्तान्तरण भन्ने कुरा हुँदैन, होइन? के अरे त्यो राजाहरूमा चाहिँ राजाको छोरा हुने, त्यसपछि नाति हुने भन्ने कुरा होइन। राजनीतिमा पार्टीहरूमा चाहिँ जो सक्षम छ उसले लिडरसिप गर्ने हो के, उसले चाहिँ पार्टीलाई लिएर जाने हो, जनतालाई लिएर जाने हो, हाँकेर जाने हो, होइन?
को हो त अब त्यसो भए नेपाली कङ्ग्रेसको?
त्यसमा चाहिँ के छ भने जुन पार्टीभित्र पार्टीका कार्यकर्ताले जसलाई विश्वास गरे, जसलाई भरोसा गरे, उसैले नेतृत्व गर्ने हो, होइन? त्यसैले चाहिँ के छ भने जनताले जसलाई भरोसा गरे उसले सत्तामा सरकारमा जाने हो, होइन?
अहिले त देउवाले जसलाई भरोसा गरेको उसैले पार्टीको नेतृत्व पाउने अवस्था छ।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। अब शेरबहादुर दाई चाहिँ के छ भने, शेरबहादुर देउपा चाहिँ के छ भने आउटगोइङ प्रेसिडेन्ट हो, होइन? उहाँले चाहिँ अहिले कसैलाई यो र त्यो पनि भन्नुभएको छैन।
अब आउटगोइङ प्रेसिडेन्ट भएका कारणले सबैले शेरबहादुर देउपाको सपोर्ट लिन खोज्नु स्वाभाविक कुरा पनि हो। यसलाई धेरै अन्यथा पनि सोच्न जरुरी छैन। त्यसैले चाहिँ के छ भने क्षमता नभए के अरे चाहिँ के अरे कार्यकर्तामा विवेक नभएको भए त टिम त हाम्रो शेरबहादुर दाईको टिम बलियो थियो नि त। किन चाहिँ गगन थापा फरक टिमबाट महामन्त्री हुनुभयो, धनराजजी उपाध्यक्ष हुनुभयो?
उपसभापति।
त्यसैले त्यस्तो हुँदैन। पार्टीका नेताहरू कार्यकर्ताहरूमा चाहिँ विवेक पनि छ, के ठिक के बेठिक भन्ने कुरा छुट्याउने यहाँ को कसैको दास त छैन नि त। त्यसैले चाहिँ सबैले आफ्नो आफ्नो ठाउँमा राजनीति गरेका छ होइन, आफ्नो आफ्नो लगानी छ सबैको। त्यसैले विवेकपूर्ण निर्णय नै गर्छन् पार्टीका कार्यकर्ताले भन्ने हो। मलाई पनि त्यस्तो लाग्छ होइन। मैले पनि सहमहामन्त्री, म त बिमारी भएका कारण म सहमहामन्त्री पदमा मैले धेरै प्रचार पनि गर्नु परेन होइन, प्रचारै नगरेर पनि जितेँ। त्यसैले गर्दाखेरि के हो भने पार्टीमा चाहिँ नेता भोटै माग्नुपर्छ भन्ने पनि छैन कि होइन। मैले भोटै राम्रोसँग माग्नु पाएन, एक दिनको समय थियो, भोटै माग्ने टाइम भएन, मैले माग्न पनि गइनँ होइन। चाहिँ नेता कार्यकर्ताले विवेक पुर्याउँछन् नि त, के ठिक हो के बेठिक हो। नेताहरूले कार्यकर्ताहरूले चाहिँ यत्रो लामो राजनीति गरेको हामीहरू होइन, ठिक र बेठिक त छुट्याउँछन् नि त।
महाधिवेशनको समय पनि अब खालको चर्चा सुरु भइसकेको छ। तपाईँ विद्यार्थी राजनीतिदेखि सोभियु सभापति हुँदै नेवी सङ्घको सहमहामन्त्री सभापति पनि हुनुभयो र अहिले प्रतिनिधि सभामा दोस्रो कार्यकालमा हुनुहुन्छ र पार्टीको सहमहामन्त्रीको रूपमा हुनुहुन्छ।
सभापति अध्यक्ष
अब तपाईँको पार्टीमा आगामी महाधिवेशनबाट के हो तपाईँको चाहना, इच्छा, भूमिका के हुन्छ भन्ने चासो पनि हुन्छ।
होइन। अब मैले चाहिँ के छ भने शेरबहादुर देउवालाई सभापति बनाउँदा बनाउँदा दारीजुङ्गै फुलिसक्यो होइन। अब चाहिँ के छ भने मलाई चाहिँ सभापतिको उम्मेदवार बनाउनुपर्छ यो टिमका नेताहरूले। उहाँहरूलाई मैले जीवनभरि सहयोग गरेँ, अब चाहिँ मलाई उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो भनाइ हो होइन। अब 15औं महाधिवेशनसम्म पुग्दै जाँदै गर्दा चाहिँ के परिस्थिति हुन्छ सरसल्लाह गरेर टिमभित्र पार्टीभित्र सरसल्लाह गरेर नै हामी अगाडि जान्छौँ।
त्यस्तो कोर टिम अथवा देउबा संस्थापन पक्षमा त आकांक्षीहरू धेरै हुनुहुन्छ।
धेरै छन्, धेरै पूर्व पदाधिकारीहरू धेरै भएको चाहिँ के छ भने टिम हो हाम्रो। त्यही भएर त टिममा धेरै नेताहरू भएका कारणले त म सहमहामन्त्री लडेँ त होइन। गगनजी मेरो कार्यकर्तै हो, उहाँ महामन्त्री हुनुभएको छ होइन। उहाँ चाहिँ फरक टिममा हुनुहुन्थ्यो, महामन्त्री हुनुभयो होइन। अब यो टिममा धेरै नेता भएका कारणले गर्दा चाहिँ म सहमहामन्त्री बसेँ होइन। त्यसैले राजनीतिमा अगाडि पछाडि यो भइराख्ने कुरा हो। तर चाहिँ अब के हो भने अब नेतृत्व गर्छु, 15औं महाधिवेशनबाट नेतृत्वमा आउँछु भन्नेले चाहिँ पार्टीलाई कसरी लिएर जाने भन्ने कुरा चाहिँ गम्भीर रूपमा सोच्न जरुरी छ जस्तो मलाई लाग्छ होइन। हामीले बाबुआमालाई छोडेर नेताको पछि लागेको, नेताले न्याय गरेन भने हामी जाने ठाउँ हुँदैन। त्यसैले नेतृत्वले सबैलाई न्याय गर्नुपर्छ होइन। न्याय गर्छु भन्ने कुराको अनुभूति दिलाउनुपर्छ। 100% न्याय त कसैले पनि गर्न सक्दैन, तर पार्टीमा लागेका कार्यकर्ताले हामीले पनि अवसर पाउँछौँ, हामी पनि सुरक्षित छौँ भन्ने कुराको अनुभूति चाहिँ नेतृत्वले दिनुपर्छ भन्ने मेरो भनाइ हो।
त
दोस्रो कुरा चाहिँ के छ भने पार्टी चाहिँ 50 सालमा किसिनजी चुनाव लड्दाखेरि घात अन्तर्घात जुन सुरु भयो त्यसले चाहिँ पार्टीभित्र अराजकता चाहिँ मौलाएको छ। पार्टीलाई चाहिँ अनुशासित अर्गनाइजेसन, अनुशासन भएन भने घर चल्दैन भने पार्टी चल्ने कुरा हुँदैन। त्यसैले चाहिँ पार्टीलाई अनुशासित पनि बनाउनु पर्ने जरुरी छ। काम गर्ने संस्कारको विकास पनि गर्नु पर्यो। जसले काम गरेछ, जसले मेहनत गरेछ, जसले गाउँठाउँमा बसेर जिल्लामा क्षेत्रमा काम गरेछ, त्यस्तो मान्छेलाई चाहिँ के छ भने बढी अवसर दिने होइन। यी सबै कुराहरू, यस्ता धेरै कुराहरू छन् र चाहिँ पार्टीलाई चाहिँ अहिलेको युगमा चाहिँ होइन त्यही अनुरूप चाहिँ अगाडि लिएर जानको लागि चाहिँ हामी नेतृत्व गर्छु भन्ने नेताहरू चाहिँ तयार हुनुपर्ने जरुरी चाहिँ मैले देख्छु।
अब चुनाव महाधिवेशन चाहिँ एक वर्ष थपिएर चुनाव पछाडि हुन्छ कि अगाडि हुन्छ?
होइन, अब हाम्रो 4 वर्ष चाहिँ मङ्सिरमा पुग्छ। अब 1 वर्ष थप्ने हाम्रो सधैँ त्यो चाहिँ प्रावधान छ, पहिला पनि थपेकै हो। अब 1 वर्ष थपिन्छ होला, त्यसपछि 83मा चाहिँ अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ।
तपाईँ संसदको दोस्रो कार्यकालमा हुनुहुन्छ। संसदीय अभ्यास, संसदका गतिविधि हुन त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपाले लामो समयदेखि बहिष्कार र अवरोध गरिरहेका छन्।
कङ्ग्रेस एमाले पनि आफ्नै रेकर्ड बनाएका छन् संसद अवरोधमा, होइन? कस्तो पाउनुहुन्छ संसदमा बस्दाखेरि आफ्नो पार्टीको भूमिका, आफ्नो भूमिका अथवा अरू दलहरूको हाम्रो अभ्यास कस्तो भइरहेछ?
होइन, अब यो मलाई चाहिँ के लाग्छ भने यो संसद भनेको जनताबाट निर्वाचित भएर आएको यो सार्वभौम चाहिँ संस्था हो, होइन। यसको चाहिँ जुन गरिमा, जुन मर्यादा हुनुपर्ने हो त्यो चाहिँ मलाई अनुभूति भएको छैन, होइन। एउटा संसदले कुरा राख्दा पनि मर्यादित भएर त्यो संसदको गरिमालाई बुझेर कुरा राख्नु पर्यो र एउटा संसदले राखिसकेको कुरालाई राज्य सत्ताले जसरी टेकअप गर्नुपर्ने हो, होइन, त्यो अनुरूपले चाहिँ राज्य सत्ताले टेकअप गरेको परिस्थिति चाहिँ मैले देख्दैन, होइन। मैले यो अब 74मा पनि म सांसद थिएँ, होइन, अहिले पनि म छु। तर चाहिँ के भने यो चाहिँ के छ भने यो चटक गर्ने जस्तो एउटा चाहिँ चिप पपुलारिटीको लागि बोल्नको लागि बोल्ने, होइन, त्यसलाई कसैले सुनवाई पनि नगर्ने, वास्ता पनि नगर्ने त्यस्तो परिपाटी छ। सुन्दै नसुन्ने पनि होइन, तर चाहिँ के भने जुन गम्भीरताका साथ चाहिँ के छ भने संसद चाहिँ चल्नुपर्ने हो, अगाडि बढ्नुपर्ने हो, त्यहाँ उठेका कुरालाई टेकअप गर्नुपर्ने हो, त्यो चाहिँ नगरेको चाहिँ मलाई अनुभूति हुन्छ।
तपाईँहरू चाहिँ कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश र गगन अनि तपाईँ लगायतका केही कङ्ग्रेसका नेताहरू रासोपा सभापति रवि लामिछानेमाथि यसरी खनिनुहुन्छ कि मानौ सबैभन्दा बढी भ्रष्ट नेपालमा रवि मात्रै हो। कङ्ग्रेसका कैयौँ नेताहरू त्यस्ता काण्डमा मुछिएका छन्, त्यसबारेमा बोल्नुहुन्न भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, भ्रष्टाचारका मुद्दामा कङ्ग्रेसका नेताहरू पनि जेल बस्नु भएको छ, होइन, चाहिँ मुद्दाहरू लागि पनि रहेका छन्, त्यसलाई हामीले फेस पनि गरेका छौँ, होइन। हाम्रो चाहिँ रवि लामिछानेसँग कुनै दुश्मनी केही होइन, तर चाहिँ के हो भने हामीले त्यो मुद्दा लगाएको त होइन नि त, होइन। संसदमा चाहिँ कुरा उठेको कुरा संसदीय समितिले छानबिन गरेर त्यसलाई चाहिँ सरकारलाई बुझाएपछि सरकारले छानबिन गरेर मुद्दा दायर गर्यो होला। तर चाहिँ के छ भने रवि लामिछानेलाई रिहा गर्ने, थुन्ने, के गर्ने भन्ने कुरा त अदालतले गरेको कुरालाई तपाईँहरू चाहिँ के छ भने नेपाली कङ्ग्रेसमाथि चाहिँ सरकारमाथि एमालेमाथि चाहिँ के छ भने आरोप लाउने कुरा चाहिँ उचित होइन, होइन। एमालेको नेता पनि त त्यो ऊ चाहिँ जेलमै हुनुहुन्छ त, के अरे टोपबहादुर रायमाझी उप प्रधानमन्त्री भएको, सचिव भएको, पार्टीको सचिव भएको, मन्त्री पटक पटक मन्त्री भएको व्यक्ति उहाँ पनि त जेलमै हुनुहुन्छ त, होइन।
टोपबहादुर
उहाँको कुरा त कसैले उठाउँदैन। रवि लामिछाने मात्रै के विशेष चाहिँ रवि लामिछानेलाई थुन्नै नहुने, होइन, रवि लामिछानेलाई कारबाही नै गर्नु नहुने, के कारबाही हामीले गरे हो? उहाँ चाहिँ संसारभरि घुमेर केही गर्न नसकेर यहाँ देशमा आएर यो देशमा पनि दलाली गरेर सारा बदमासी गरेर दुईटा नागरिकता दुईटा पासपोर्ट राखेर बदमासी गरेर उप प्रधानमन्त्री हुने मान्छेले ठुला कुरा गर्ने, त्यो पार्टीका नेता कार्यकर्ताले ठुला कुरा गर्ने। अहिले पनि चाहिँ के छ भने रवि लामिछाने जेलमा हुनुहुन्छ, उहाँ चाहिँ कार्यवाहक सभा चाहिँ संसदीय दलको नेता पनि परिवर्तन उहाँहरूले गर्नु भएको छैन, त्यति पनि औकात राख्न सक्नु भएको छैन। रविजीले यो जुन मिडिया, यो के मिडिया रे यो होइन, यो रविजीहरूले खोलेको मिडिया के अरे गोर्खा मिडिया होइन, यो मिडिया हाउस त के जीबी राईको डिजाइन हो, यो त रविको डिजाइन हो नि त।
ट्रायल
म्यान पावर खोलेको भए, अरू उद्योग धन्दा खोलेको भए, ल जीबी राईले खोल्यो त्यसमा रविलाई मिसायो भने यो त सारा डिजाइन चाहिँ के छ भने रविजीले गरेर हो होइन, खोलिएको मिडिया हाउस हो नि त होइन। तर उहाँ यति बाठो हुनुहुने रहेछ कि उहाँले कुनै चेकमा उहाँले सिग्नेचर गर्नु भएको रहेछ होइन। सारा सहकारीबाट 5-5वटा 6-6वटा सहकारीबाट पैसा ल्याएर मिडिया चलाएर बदमासी गरेर लुटेर चाहिँ के छ भने ठुला कुरा गर्न मिल्छ नैतिकताले, होइन, त्यो गर्न मिल्छ?
तपाईँहरूले फसाउनु भयो भन्नुहुन्छ उहाँलाई।
ल फसाउनु यस्तो चाहिँ के छ भने के तपाईँलाई लाग्छ कि हामीले फसा हो, हामीले मुद्दा लगा हो? यार अदालतले हेरिरहेको केस हो नि त। अदालतले हेरिरहेको केसमा तपाईँले मलाई आरोप लगाएर हुन्छ, नेपाली कङ्ग्रेसलाई आरोप लगाएर हुन्छ, हाम्रा महामन्त्रीहरूलाई आरोप लगाएर हुन्छ? त्यसैले चाहिँ के हो भने यस्तो भाष्य तपाईँहरू जस्तो पत्रकार बुद्धिजीवी वर्गले यो चाहिँ के छ भने यो त तपाईँहरूले पनि बुझ्नु भएको छ त, कसले गरेको हो र के कारण भएको हो भन्ने कुरा त्यो त भोलि अदालतले सफाइ देला त, होइन? उहाँ चाहिँ के छ भने हामी पनि हिजो जेल बसेर, हाम्रा नेताहरू जेल बसेर सङ्घर्ष गरेर लट्ठी खाएर, पिटाइ खाएर, चुटाइ खाएर, टाउको फुटेर, हात भाँचिएर, होइन, चाहिँ के छ भने यो व्यवस्था आयो नि त, यो त्यत्तिकै आएको व्यवस्था हो र, होइन? उहाँ चाहिँ के छ भने जेल बसेर नेता भइरहनु भएको छ त, नेता भए भइगयो नि त, जेल बस्न किन डराएको, जेलबाट निस्किन किन यत्रो आतुरी, होइन? जेलै बसेर केपी ओली पनि त्यत्रो वर्ष जेलै बसेर नेता हुनुभयो, नेता भइरहनु भएको छ र चाहिँ उहाँले गल्ती गर्नु भएको छ कि छैन भन्ने कुरा त भोलि न्यायालयले भन्ला नि त, होइन? त्यसमा चाहिँ के छ भने तपाईँको हो उहाँ ठिक हो भन्ने या बेठिक हो भन्ने, म को हो उहाँ ठिक हो या बेठिक हो भन्ने अदालतमा गइसकेका कुरामा। त्यसैले यस्तो चाहिँ 4 दिन जेल बस्न डराउने पनि नेता हुन्छ, होइन? यस्तो करप्टेड माइन्डको मान्छे भोलि प्रधानमन्त्री भयो भने यो देश खान्छ कि खाँदैन? यो देशको अवस्था के हुन्छ बुझ्न जरुरी छ। युक्रेनको हालत हुन्छ।
तपाईँहरूले देश खानुभयो, केही गर्न सक्नु भएन भनेर म आएको भन्नुहुन्छ उहाँ।
देश हामीले जीवन दिएका छौँ यो देशका लागि, जनताका लागि। उहाँहरू जस्तो होइन, संसार घुमेर केही गर्न नसकेर चाहिँ यहाँ आएर ठुला कुरा गरे होइन। हामीले सब चिज त्यागेर यो देशका लागि जनताको सेवा गर्नुपर्छ भनेर यो बाटोमा हिँडेको। उहाँले देखाइदिनुहोस् न त कहाँ हामीले लुटेका छौँ, कहाँ खाएका छौँ भन्नु पऱ्यो नि त मलाई। उहाँले मसँग प्रतिस्पर्धा गर्नु पऱ्यो नि त। 40 वर्षभन्दा लामो राजनीतिक इतिहास छ हाम्रो, होइन? मलाई संस्थापन हुन नै 20 वर्ष लाग्यो, अघि मैले तपाईँलाई भनेँ नि त। त्यसैले उहाँहरूले आँखा जुदाएर कुरा गर्न पनि गाह्रो हुन्छ हामीसँग, धेरै ठुला कुरा गर्ने कुरा छैन। उहाँहरूलाई चाहिँ जनताले चौथो पार्टी बनाएर पठाएको छ, राम्रोसँग काम गर्नुहोस्। यो व्यवस्था, यो जुन व्यवस्थाले उहाँहरूलाई चाहिँ राजनीति गर्ने अवसर दिएको छ, त्यो व्यवस्थालाई नै उहाँहरू असफल बनाउन लाग्नु भएको छ, संसदलाई असफल बनाउन खोज्नु भएको छ। यो व्यवस्था बचाउनुहोस्, यो संसदलाई बचाएर राजनीति गर्नुहोस् न। हामीले कसैलाई रोकेर रोकिने कुरा हुन्छ? आफ्नो क्षमताले आउने कुरा हो नि त।
तपाईँहरूभन्दा राम्रो काम गरिरहेछौँ भन्नुहुन्छ उहाँहरू संसदमा, सरकारमा हुँदा।
के काम गर्नुभयो? त्यो चिच्याएर कराएर बौलाएर हुन्छ, होइन? संसद बहिष्कार गरेर हुन्छ, होइन? उहाँले चाहिँ गृहमन्त्री हुँदा चाहिँ के अरे राष्ट्रिय परिचय पत्र टेन्डर नगरेर दिनुभयो त, होइन? कति राम्रो काम गर्नुभएको छ त्यो हामीलाई पनि थाहा छ। हेर्दै जाउँ न त, राम्रो काम कसले गर्छ के गर्छ। हामी त टेस्ट पनि भएको छैनौँ, उहाँ त टेस्टेड मान्छे हो नि, उहाँका साथीहरू त टेस्टेड हो नि, म त टेस्ट पनि भएको छैन, म त टेस्ट पनि भएको छैन।
तपाईँ मन्त्री पनि हुनुभएको छैन।
त्यसैले चाहिँ के छ भने त्यस्तो कुरा नगरौँ। उहाँहरू अलि अराजकतिर, उहाँहरूले यो व्यवस्थामा इनपुट दिनुहोला, उहाँहरूले यसलाई चाहिँ अझ राम्रो गर्नुहोला भनेको चाहिँ उहाँहरू चाहिँ अराजकता फैलाउनुतिर लागिरहनु भएको छ के, होइन? अराजकता फैलाउने कामतिर लाग्नुभन्दा यो व्यवस्थालाई बचाउने, यो संसदलाई, संसदको गरिमा बढाउनेतिर चाहिँ लाग्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई सल्लाह हो।
अब अन्त्यतिर पनि आइपुगेका छौँ। अहिलेको अलिक तातो विषय भनेको अहिले भारत र चीन बीच लिपुलेखलाई प्रयोग गरेर व्यापार गर्ने जुन सम्झौता भयो त्यसको नेपाल सरकारले कूटनीतिक नोट पठाएको छ पटक पटक, तर उनीहरू बीच त्यो खालको भइरहेछ, हाम्रो भूमि प्रयोग गरिरहेका छन्। त्यसमा सत्तारूढ नेपाली कङ्ग्रेसको धारणा पनि आइसकेको छैन। यहाँहरू के भन्नुहुन्छ, यसलाई कसरी सोल्ट आउट गर्नुपर्छ सरकारले?
होइन, अब के छ भने यो कूटनीतिक नोट पठाउने सुशील कोइरालाको पालिदेखि नै चाहिँ यो गरिरहेको, प्रयत्न गरिरहेको, चाहिँ दाबी गरिरहेको कुरा हो। र चाहिँ म के भन्न चाहन्छु भने कि दुईटा ठुला देश छन्, भारत होइन, चाइना पहिलो राष्ट्र, पहिलो अर्थ विश्व शक्ति राष्ट्र हुन खोजिरहेछ, भारत तेस्रो विश्व शक्ति हुन खोजिरहेको परिस्थितिमा नेपाल जस्तो सानो देशलाई चाहिँ उहाँहरूले चाहिँ के छ भने थिचोमिचो गर्ने कुरा चाहिँ राम्रो होइन, होइन?
विश्व शक्ति राष्ट्र।
उहाँहरूले त के भने तपाईँहरूलाई के समस्या छ, यसलाई कसरी सर्ट आउट गर्नुपर्छ भनेर भन्नुपर्ने चाहिँ परिस्थिति हो। हाम्रो फेरि नेपालको चाइनासँग पनि पुरानो ऐतिहासिक सम्बन्ध छ, होइन? र चाहिँ के छ भने भारतसँग पनि हाम्रो चाहिँ लामो सम्बन्ध छ, यत्रो ठुलो बोर्डर छ हाम्रो। हरेक कुरा चाहिँ के छ भने भारतसँग सहकार्य नगरेर हाम्रो चाहिँ के छ भने चल्ने परिस्थिति छैन। त्यसैले चाहिँ के हो भने हाम्रो जस्तो सानो देशलाई उहाँहरूले सानसानो कुरामा चाहिँ के छ भने थिचोमिचो गर्ने, ठुलो हृदय राख्नु पर्यो नि त उहाँहरूले, होइन? ठुलो हृदय राख्नु पर्यो। हामी नेपाल सरकारले या नेपालका पार्टीहरू, नेपाली जनताहरू, नेपालका नेताहरूले पनि यसलाई चाहिँ धेरै चाहिँ उछाल्ने, झगडा गर्ने, उ गर्ने भन्दा पनि कूटनीतिक ढङ्गले चाहिँ यो समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो, होइन? कङ्ग्रेसको पनि धारणा आउँछ, होइन? सरकारले कूटनीतिक चाहिँ नोट पठाइसकेको परिस्थिति छ। यसलाई चाहिँ वार्ताबाट, होइन, छलफलबाट, सरसल्लाहबाट के भारत यत्रो ठुलो देशले हामी जस्तो सानो देशलाई थिचोमिचो गर्दाखेरि संसारको अगाडि या चाहिँ दक्षिण एसियाकै अरू देशको अगाडि त्यो राम्रो भारतलाई पनि राम्रो देखिँदैन, होइन? यो सानसानो कुरा त भारतले छिटोभन्दा छिटो सर्ट आउट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हाम्रो प्रधानमन्त्री पनि चाइना पनि जाँदै हुनुहुन्छ, भारत पनि जाँदै हुनुहुन्छ, उहाँले कुरा राख्नुहोला। यसलाई चाहिँ कूटनीतिक ढङ्गले नै यसको सेटलमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँका पार्टीबाट कैयौँ परराष्ट्र मन्त्री बने, प्रधानमन्त्री देउवा 5-5 पटक प्रधानमन्त्री बन्नुभयो। अरू नेपालका अरू दलका अरू नेताहरू पनि हाम्रो कूटनीति नै असफल भयो, लामो दीर्घकालीन समाधानका लागि त्यसरी पहल गर्न सकेनन् भन्ने।
त्यो हो, हाम्रो चाहिँ काम गराइ अलि मिलेन कि, होइन? हामी अलि सिन्सियर भएनौँ कि, हाम्रो नेपाली समाज पनि त्यति सिन्सियर होइन नि त, लापरवाह हो, होइन? हामी अलि सिन्सियर भएनौँ कि, होइन? कुनै कुरा पनि सिन्सियरली लागिराख्नुपर्छ कि, होइन? त्यो भएन कि, होइन? त्यसैले चाहिँ सिन्सियर इफोर्ट नभएको हो कि, या चाहिँ भारतले व्यवस्था गरे हो कि, चाइनाले व्यवस्था गरे हो कि। यदि त्यो व्यवस्था गरे हो भने त्यो राम्रो कुरा होइन, होइन? हाम्रो सानो देश भए पनि हाम्रो आफ्नै एउटा इतिहास छ, हाम्रो आफ्नै एउटा पहिचान छ, होइन? हामी चाहिँ झगडा होइन कि वार्ताबाट नै के छ भने समस्याको समाधान निकाल्न चाहन्छौँ। त्यही नै उत्तम बाटो हो भन्ने मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई थाहा सञ्चारको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य किशोर सिंह राठौर। उहाँसँग आज हामीले सरकारको समीक्षा, पार्टीभित्रको आन्तरिक विवाद र समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसै कुराकानीका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।